Hello guys, welcome to my Swahil Khamraj ब्लगमा सबैजनालाई welcome छ। सो अहिले भनेको चाहिँ म काममा टक्क लाएर काममा जाँदैछु है त। फाइनली आज चाहिँ मैले काम गर्ने ठाउँ चाहिँ कहाँनिर हो भनेर तपाईँहरूलाई चाहिँ म यो भिडियो मार्फतबाट टक्क देखाउन गइरहेको छु। सो भिडियोलाई चाहिँ कन्टिन्यू हेरेर साथ दिनु होला है त गाइस। ल गाइस, म चाहिँ अहिले भनेको लगभग लगभग आधी बाटोमा आइसकेको छु। फाइनली अहिले भनेको चाहिँ म टक्क लाएर यता सदा म सेन्दाई एकीबाट चाहिँ काममा जान्थेँ भनेदेखिको आज चाहिँ टक्क लाएर म नागामाची साइडबाट चाहिँ टक्क होइन कामतिर जाँदैछु। फाइनली मलाई यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, बाटो चाहिँ यही रहेको छ। सो पुलिसले देख्यो भने चाहिँ मलाई अँठ्याउँछ क्या यहाँ, फाइनली अँठ्याउँछ। सो म चाहिँ अहिले भनेको चाहिँ टक्क लाएर यहाँ सिङ्गोनिर आइपुगेको छु। यसरी चाहिँ म चाहिँ होइन हिँड्दैछु आज काममा, टक्क लाएर काममा जाने हो है त गाइस। भिडियो कन्टिन्यू रहनेछ, हेर्दै गर्नु होला है त। ल गाइस, अहिले भनेको चाहिँ म यहाँ नागामाचीमा छु। लगभग लगभग 3-4वटा स्टेसन चाहिँ ट्रेन चढेर गइसकेपछि मैले काम गर्ने ठाउँ चाहिँ आउँछ। सो त्यहाँसम्मको भिडियो चाहिँ तपाईँहरूलाई बिच बिचमा है। अब अहिले भनेको ट्याक्कै 12:20 जति भयो, 12:25को ट्रेन आउँछ एउटा। सो त्यो ट्रेनबाट चाहिँ म सरर काममा जाँदैछु। म चाहिँ आज काम के गर्छु त? सो गाइस, उताबाट एउटा के आउँदैछ, बुलेट ट्रेन हो कि के आउँदैछ? सो गाइस, देख्न सक्नुहुन्छ यो बुलेट ट्रेन होइन, यो के जाति ट्रेनै हो। हुन चाहिँ अलिक महँगो खालको ट्रेन होला सायद यो भनेको चाहिँ। है त गाइस, नागामाचीमा छु। फाइनली नागामाचीबाट चाहिँ म टक्क लाएर कहाँ जान्छु त, तातेकोसीसम्म जान्छु। नागामाची, ताइसिदो, मिनामी सेन्दाई, नातोरी, तातेकोसी हुँदै म तातेकोसीबाट म हिँडेर लगभग लगभग 10 मिनट जति चाहिँ म हिँड्नुपर्छ खाइसा काम गर्ने ठाउँसम्म पुग्नको लागि।
1番線に下り列 車が入ります。
train चाहिँ आउँदैछ, कुन ट्रेन हो?
危ないですから黄色い線まで下がってお 待ちく ださい。
हेर्नु त, bullet train हो कि कुन ट्रेन हो? देख्न सक्नुहुन्छ ट्रेन यस्तो देखिन्छ त ट्रेन। हो त, तपाईँहरूले त्यस्तो खालको ट्रेन देखिसक्नु भएको छ। यो चाहिँ कहाँसम्म जान्छ मलाई पनि थाहा छैन। सो गाइस, अब भनेको म चाहिँ अब यहाँबाट नागामाचीबाट टक्क ट्रेन चढेर तातेकोसीसम्म जान्छु। अनि तातेकोसीबाट फेरि म हिँडेर चाहिँ टक्कसँग 10 मिनट जति हिँड्नुपर्ने हुन्छ है। सो गाइस, है त, यस्तो देख्नुहुन्छ। फाइनली भिडियो भने तपाईँहरूलाई कन्टिन्यू हुनेछ। सो अहिले भनेको चाहिँ म यहाँ छु, म यहाँबाट ट्रेन चढ्छु। यो पहिलो रेखाभन्दा उता चाहिँ उभिनुहुन्न है त गाइस। यस्तो देख्नुहुन्छ त टक्क लाएर। ल गाइस, भिडियो भनेको कन्टिन्यू हुनेछ है त।
仙台空港方面、仙台空港行きは1番線から、2番線が乗り換えです。
ल गाइस, अहिले भनेको चाहिँ म तातेकोसीबाट ओर्लेर चाहिँ अहिले म भनेको चाहिँ काम गर्ने ठाउँको खाइसम्म चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। मैले अहिले भनेको चाहिँ टक्क लाएर यता भनेको रोड चाहिँ तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ भनेको यता ब्याक साइडमा चाहिँ मलाई देख्न सक्नुहुन्छ तपाईँहरूले है। अब भनेको चाहिँ म चाहिँ कहाँ काम गर्छु त भनेर तपाईँहरूलाई मैले भन्नुपर्ने हुन्छ आज चाहिँ होइन। यसो भ्लग अब हाल्ने मान्छेले त कता के गर्छु, मेरो दिनकै दैनिकी चाहिँ कसरी चल्दैछ जापानमा होइन, त्यो विषयमा त मैले तपाईँहरूलाई खुलस्त रूपमा भन्नुपर्ने हुन्छ नि त। के म चाहिँ जापानमा आएर चाहिँ के भाँडै माझ्दैछु त, कि टोइलेटै धस्काउँदैछु त, होइन, काम त कामै हो। हो गाइस, म चाहिँ अहिले भनेको चाहिँ फुजी फुडमा चाहिँ टक्क लाएर भाँडा धस्काउने काम चाहिँ जे होस् राम्रै पाइराखेको छु, 1.5 वर्ष जस्तो भयो। अब सुरुमा म जापान आउँदाखेरि चाहिँ मैले के काम गरेँ त भन्ने विषयमा पनि थोरै भनिहालौँ। अब कामको विषयमा बोलिहाल्यो होइन। कामको विषयमा बोल्दै गर्दाखेरि चाहिँ अहिले भनेको चाहिँ म यहाँ आधी बाटोमा आइसकेको छु। सुरुमा मैले जापानमा चाहिँ आएपछि के काम गरेँ त भन्दाखेरि मैले जापान आएको 16 दिनमा चाहिँ मैले काम स्टार्ट गरेको थिएँ। भनेदेखि मैले के काम गरेँ भन्नुहुन्छ भनेदेखि यामातो है। त्यसो गाइस, जापानको यामातो फर्स्ट टाइम यामातो गरेको, गाह्रो साह्रो त्यस्तै हुन्छ, यामातो गाह्रो गाह्रै हुन्छ, अलिक बल भएको तागत भएको होइन, त्यस्तै त्यस्तैलाई चाहिँ अलिक जस काम गर्न सक्छ भनौँ न। अनि मैले त्यसपछि सुरुमा फर्स्ट भनेको 2.5 महिना जति यामातो गरेँ। त्यसपछि भनेको मैले फेरि 4 दिन यामातो गरेँ, 4 दिन फाल्टो यामातो गरेँ। त्यता 2.5 महिना एउटा यामातो गरेर त्यसको अब हाकेनको कामबाट गएको थिएँ, हाकेनबाट छिरेको थियौँ 2.5 महिनाको कन्ट्याक्टमा। त्यो कन्ट्याक्ट सकिसकेपछि चाहिँ अब यहाँ मात्रै गर्ने भनेर 4 दिनको नाइट 1 बजेदेखिको बिहान 6 बजीसम्मको यहाँ मात्रै हानेको, लास्टै गाह्रो भएर अनि चाहिँ मैले त्यो यहाँ मात्रै चाहिँ 4 दिन गरेर छोडिदिएर यता म चाहिँ हाल अहिले फुजी फुडमा काम गर्दैछु। सो फुजी फुडमा चाहिँ अहिले भनेको चाहिँ अब त्यो बान्जोहरू मिसिनमा हालेर पखाल्ने, मिसिनमा नागासी गरिदिने, पखालेर झिकिन्छ, त्यसलाई मिलाउने काम चाहिँ अहिले भनेको मेरो काम चाहिँ त्यो रहेको छ। सो अहिले भनेको चाहिँ म लगभग लगभग फुजी फुडको खाइसा निर चाहिँ आइसकेको छु। देख्न सक्नुहुन्छ उहाँ पर भनेको फुजी फुड देख्नुभयो होला। सो खाइसाको नाम चाहिँ त्यही रहेको छ है त। सो गाइस, खाइसाको नाम त्यही रहेको छ। सो मलाई यता देख्न सक्नुहुन्छ तपाईँहरूले टक्क लाएर सुनिल खेमराज भ्लगलाई चाहिँ तपाईँहरूले like, comment and share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्दै। सो गाइस, भिडियो कन्टिन्यू रहनेछ। आज भनेको चाहिँ अब म अहिले भनेको चाहिँ लगभग लगभग 1 बज्न लागिसकेको छ दिउँसोको। सो दिउँसोको 1 बज्न लाग्दै गर्दाखेरि चाहिँ यो भिडियो तपाईँहरूको माझ मैले क्याच गरेर भरे बेलुकासम्ममा यो भिडियो चाहिँ मेरो सुनिल खेमराज युट्युब च्यानलबाट अपलोड हुनेछ। सो गाइस, तपाईँहरूलाई जानकारी है त, यो भनेको चाहिँ तपाईँहरूलाई जानकारी भयो। सो यता भनेको चाहिँ यो सब खाइसामा काम गर्नेहरूको मान्छेहरूको यो चाहिँ गाडीहरू हो। सो यो ठुल्ठुलो बसहरू चाहिँ देख्नु हुँदै होला, यो चाहिँ खाइसाको बसहरू हो। यो टाइम टाइममा अब कामदारहरूलाई ल्याउने ल्याउने लाने ल्याउने पुर्याउने काम चाहिँ यो बसहरूले गर्छ भनेदेखिको सानो भ्यान जस्तो गाडी पनि छ। सो कहिलेकाहीँ गाडी चढ्न भ्याइन्छ भने कहिलेकाहीँ चाहिँ भ्याइँदैन। सो अहिले भनेको चाहिँ यता मलाई देख्न सक्नुहुन्छ, मैले काम गर्ने खाइसा भनेको चाहिँ यही है त। सो गाइस, फुजी फुडको खाइसा यही हो, टक्क लाएर यता भने गाडी देख्न सक्नुहुन्छ। सो अहिले भनेको तपाईँहरूलाई भिडियो अब यति नै रहनेछ भन्दा पनि अब लास्ट भिडियो चाहिँ तपाईँहरूलाई अब एकैचोटि म बेलुकाखेरि निक्लिँदाखेरि चाहिँ रात परिसकेको हुन्छ। सो अब रात परिसक्दाखेरि एकैचोटि अब बेलुका चाहिँ कति बजे म निक्लिन्छु त भन्ने विषयमा जानकारी पाउनको लागि तपाईँहरूले भिडियोलाई कन्टिन्यू हेरेर साथ दिनुपर्ने हुन्छ है त गाइस। अहिलेलाई भनेको भिडियो यति नै। फाइनली गाइस, भिडियो चाहिँ मैले कन्टिन्यू गर्न पाइनँ किनकि अहिले चाहिँ बेलुका नाइट भएको हुनाले पानी सानी परेको रहेछ। सो त्यही भएर मैले चाहिँ भिडियो कन्टिन्यू हान्न पाइनँ। सो सुनिल खेमराज युट्युब च्यानललाई like, comment and share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। फाइनली अब भनेको नेक्स्ट भिडियोमा चाहिँ फुल भिडियो सहित आउनेछ है त।